सफलताको सूत्र युट्युब च्यानलमा हार्दिक स्वागत छ। जीवनोपयोगी शिक्षा, सिप र स्वस्थ जीवनशैली बीचको सम्बन्ध, कक्षा 12 सामाजिक अध्ययन एकाइ 1 पाठ 2 लिएर उपस्थित भएको छु। थोरै भिडियो लामो हुन सक्छ, तर यो पाठसँग सम्बन्धित महत्त्वपूर्ण विषयलाई आजको भिडियोमा उजागर गर्नेछु। त्यसर्थ परीक्षामा सोधिने महत्त्वपूर्ण प्रश्नहरू र यो पाठ राम्रोसँग बुझ्नको लागि पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई यसले महत्त्वपूर्ण भूमिका निभाउनेछ भन्ने विश्वासका साथ सम्पूर्ण भाइ बहिनीहरूलाई भिडियो अन्त्यसम्म हेर्नको लागि अनुरोध गर्दै पाठलाई सुरुवात गर्न चाहन्छु। सर्वप्रथम जीवनोपयोगी शिक्षा के हो त भन्ने विषयलाई हामी बुझौँ। व्यवहारिक ज्ञान र सिप प्रदान गर्ने शिक्षालाई हामीले जीवनोपयोगी शिक्षा भन्छौँ। र यो जीवनोपयोगी शिक्षा भनेको व्यापक अवधारणा। जीवनोपयोगी सिप अर्कोतर्फ जो हामीलाई निर्णय गर्ने, समस्याहरूलाई समाधान गर्ने, प्रभावकारी रूपमा सञ्चारहरू गर्ने आदि सिपहरू जीवन उपयोगी सिप हुन्छन्, जुन जीवनमा हामीलाई चाहिँ आवश्यक पर्ने काम लाग्ने सिपहरू भनेर हामी चिन्ने गर्छौँ। त्यस्तै गरी स्वस्थ जीवनशैली के हो त भन्दा हाम्रो खानपान, आहार व्यवहार, व्यायाम, मानसिक सन्तुलन, यी कुराहरू चाहिँ हाम्रो स्वस्थ जीवनशैली हुन्। यसरी जीवन उपयोगी सिप र शैक्षिक विकासका लागि मानिसको स्वस्थ जीवनशैली हुनुपर्दछ। स्वस्थ जीवनशैलीका लागि जीवन उपयोगी शिक्षाको खाँचो पर्दछ र हामीले राम्रो जीवन उपयोगी शिक्षा प्राप्त गर्न सक्यौँ भने त्योबाट हामीले विभिन्न सिपहरू आर्जन गर्छौँ र ती सिपहरूले हामीलाई हाम्रो स्वस्थ जीवनशैली बनाउन मद्दत गर्दछन्। यसै गरी जीवन उपयोगी शिक्षाका विषयवस्तु जीवन उपयोगी सिप र योग, व्यायाम, उपचार पद्धति जस्ता मानवीय स्वास्थ्यसँग सम्बन्धित रहेका हुन्छन्। हेर्नुहोस् त, जीवन उपयोगी शिक्षाका विषयवस्तु भनेकै के हुन् त भन्दा जीवन उपयोगी सिप, योग, व्यायाम, उपचार पद्धति जस्ता मानवीय स्वास्थ्यसँग सम्बन्धित रहेका हुन्छन्। त्यसैले जीवन उपयोगी सिपले व्यक्तिमा उच्च नैतिकता, आचरण र सामाजिक मूल्यबोध गराउँदछ भने जीवन उपयोगी शिक्षाले कसरी ती वस्तुहरू प्राप्त गर्न सकिन्छ भन्ने उपायहरू सिकाउँदछ। यसरी जीवन उपयोगी शिक्षाका माध्यमबाट जीवन उपयोगी सिप हासिल गरी स्वस्थ जीवनशैली यापन गर्न यी तिनै पक्षहरूको एकीकृत विकासमा जोड दिन जरुरी छ। त्यसै गरी जीवन उपयोगी सिप अन्तर्गत तनाव व्यवस्थापन सिपले मानसिक स्वास्थ्यमा सहयोग गरी स्वस्थ जीवनयापनमा उचित भूमिका खेल्दछ भने समालोचनात्मक चिन्तन सिपले स्वस्थ जीवनका लागि आवश्यक मूल्य मान्यताहरूको पहिचान गर्न र त्यसलाई व्यवहारमा लागू गर्न सहयोग गर्दछ। संवेग व्यवस्थापन सिपले व्यक्तिलाई आफ्ना नकारात्मक संवेगको पहिचान गरी उचित तरिकाले व्यवस्थापन गर्न सहयोग गरी सकारात्मक स्वास्थ्य निर्माणमा सहयोग पुर्याउँदछ भने सृजनात्मक चिन्तन सिपले व्यक्तिलाई नयाँ तरिकाले समस्या समाधान गर्न उत्प्रेरित गरी स्वस्थ जीवनशैलीमा उचित भूमिका खेल्दछ भने आत्ममूल्याङ्कन सिपले व्यक्तिका कमी कमजोरीहरू पहिचान गरी सही मार्गमा हिँड्न सिकाउँछ र कार्यदक्षतामा सुधार गरी स्वस्थ जीवनशैलीमा विशेष भूमिका खेल्दछ। यसरी हामीले जीवन उपयोगी सिपहरूको माध्यमबाट हाम्रो समग्र स्वस्थ जीवनशैली निर्माण गर्ने भएको हुनाले जीवन उपयोगी शिक्षा, जीवन उपयोगी सिप र स्वस्थ जीवनशैली बिचको अन्तर सम्बन्ध चाहिँ के छ त रहेको छ भन्ने कुरा चाहिँ माथि उल्लेखित गरेका आधारहरूबाट हामी स्पष्ट हुन सक्छौँ। तसर्थ भाइ बहिनीहरूले यी आधारहरूलाई राम्रोसँग बुझ्नुभयो भने यहाँहरूले यी प्रश्नहरूलाई चाहिँ सजिलै उत्तर दिन सक्नुहुन्छ सोधेका प्रश्नहरूलाई। र अब हामी जान्छौँ यी स्वस्थ जीवनशैली, जीवन उपयोगी सिप, जीवन उपयोगी शिक्षालाई हेर्ने विश्वका दर्शनहरू, दृष्टिकोणहरू के के छन् त भन्दा विशेष गरेर दुईवटा दर्शन, पूर्वीय दर्शन र पाश्चात्य दर्शनले कसरी हेर्ने गर्छन् त भन्ने विषयलाई हामी छलफल गर्न गइरहेका छौँ। सर्वप्रथम पूर्वीय दर्शन, पूर्वीय चिन्तन, वैदिक दर्शनले यी विषयहरूलाई कसरी हेरेको छ अथवा हामी कसरी त्यसको अभ्यास गरिरहेका छौँ भन्ने विषयलाई चाहिँ छलफल गरौँ। त्योभन्दा अगाडि चिन्तन भनेको के हो त भन्दा कुनै पनि विषयमा गम्भीर रूपले सोच्ने है त, तथा समस्या समाधानका लागि उपाय निकाल्ने गरिने विचार नै चिन्तन हो। पूर्वीय दर्शन विशेष गरेर धर्म, संस्कार, संस्कृति, सभ्यता, रीतिरिवाज, कला आदिमा चाहिँ आधारित चिन्तन नै के हो त भन्दा पूर्वीय दर्शन हो। हाम्रो पूर्वीय दर्शन केमा आधारित रहेछ? हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो सभ्यता, हाम्रो रीतिरिवाज, हाम्रो कला, हैन, यी विषयवस्तुहरूमा आधारित भएर चिन्तन गरिने जुन दर्शन छ त्यो चाहिँ पूर्वीय दर्शन हो। विशेष गरेर हिन्दू, बौद्ध, होइन, जैन, किराँत, सिख, कन्फ्युसियस, ताओ दर्शन आदिको प्रभावले पूर्वीय दर्शनको निर्माण भएको। यो विशेष गरेर पूर्वी एसिया, दक्षिण एसियाका भूभागहरूमा रहेका विभिन्न देशहरूले अवलम्बन गर्दै आउने धर्महरू हामीले उल्लेख गऱ्यौँ। ती धर्महरूको समष्टिगत रूप तिनीहरूबाट निक्लिएको एउटा चाहिँ विचार दर्शन के हो त भन्दा पूर्वीय दर्शन र चिन्तन हो। यसले मानिसलाई आत्मज्ञान, संयम, ध्यान, चरित्र, सामूहिकता, समन्वय, सहकार्य र योग जस्ता विषयमा जोड दिन्छ। जीवन उपयोगी शिक्षाले आत्मचिन्तन, सहिष्णुता, अनुशासन, सत्मार्ग, सद्ज्ञान, परोपकारी, आध्यात्मिक र स्वावलम्बी जस्ता विषयहरूलाई सिकाउने गर्दछ। अब यसै गरी हामी कुराकानी गरौँ पाश्चात्य दर्शन र जीवनोपयोगी शिक्षाको अभ्यास कस्तो छ भन्ने विषयलाई। खास गरी पाश्चात्य दर्शन अथवा पाश्चात्य चिन्तन पश्चिमी देशहरूमा विकास र विस्तार भएको चिन्तनलाई हामी पाश्चात्य चिन्तन अथवा दर्शन भनेर भन्दछौँ। यो चिन्तन परम्पराको मूल स्रोत भनेको अथवा यो कहाँबाट सुरुवात भएको हो त, कहाँबाट यसको प्रादुर्भाव भएको हो भन्दाखेरि प्राचीन ग्रिस युनानबाट चाहिँ यसको चाहिँ प्रादुर्भाव भएको हो अथवा यसलाई हामीले यो चिन्तनको चाहिँ परम्पराको मूल स्रोतको रूपमा लिन सक्छौँ। र यसले भौतिकवादी विचारको प्रधानता बोकेको हुन्छ। यसमा क्रिस्चियनहरूको मत बढिरहेको पाइन्छ अथवा क्रिस्चियन धर्मबाट प्रभावित भएको दर्शन भनेर पनि हामी यसलाई चिन्ने गर्दछौँ। पाश्चात्य दर्शनमा तर्क, वैज्ञानिक सोच, स्वतन्त्रता र निर्णयमा चाहिँ जोड दिइन्छ। जीवनोपयोगी शिक्षा व्यक्तिको आत्मनिर्भरता, सशक्तिकरणमा सहयोग दिने माध्यमको रूपमा यो दर्शनमा लिइने गरिन्छ। अनि यो दर्शनले जीवनको अर्थ मलाई केन्द्रमा राखेर बुझ्ने गर्छ। हेर्नुहोस्, जीवन भनेको म हो। हामीले पूर्वीय दर्शनमा उही कल्चरको कुरा गऱ्यौँ, सामूहिकताको कुरा गऱ्यौँ भने यसले चाहिँ यहाँ इन्डिभिजुअलिजम, व्यक्तिवादीको कुरालाई चाहिँ बढी जोड दिएको हुन्छ। यसले ईश्वरको अस्तित्वलाई अस्वीकार गरी पृथ्वीमा मानवीय अस्तित्वको पक्ष पोषण गर्दछ। यसको जोड भनेको वैज्ञानिक प्रक्रियामा खोज, अनुसन्धान, रिसर्च जस्ता कुराहरूमा, तथ्यपरक कुराहरूमा यसले चाहिँ बढी जोड दिन्छ र यो बढी सैद्धान्तिक खालको हुन्छ। यसले भौतिक जगत र यहाँ रहेका गतिशील पिण्डलाई सत्य वस्तुको रूपमा मान्दछ। यसलाई व्यक्तित्ववाद अथवा इन्डिभिजुअलिजम भनेर पनि मानिसहरू विश्लेषण गर्ने गर्दछन्। यसरी हामीले पाश्चात्य दर्शन र पूर्वीय दर्शनको विचारका कुराहरूलाई पनि यहाँ प्रस्तुत गऱ्यौँ र योसँग सम्बन्धित केही प्रश्नहरू जो परीक्षामा पनि सोध्ने गरेको छ र सोध्न सक्छ, ती प्रश्नहरूलाई मैले यहाँ प्रस्तुत गरेको छु उत्तरसहित। पाश्चात्य चिन्तनमा पुनर्जागरण युगलाई प्रबोध युग वा ज्ञानोदीपन युग भनिन्छ किन, एक वाक्यमा लेख्नुहोस् भनेको छ। वास्तवमा पाश्चात्य चिन्तनमा पुनर्जागरण युगलाई प्रबोध युग अथवा ज्ञानोदीपन युग भनिन्छ किन भन्दाखेरि यो युगमा ज्ञान वृद्धि, अब तपाईँहरूले अरू केही गर्नु पर्दैन, ज्ञानको वृद्धि विवेक र तर्कका आधारमा विश्लेषण गर्ने पद्धतिको विकास भयो। ज्ञान, बुद्धि, विवेक र तर्कका आधारमा विश्लेषण गर्ने जुन पद्धतिको विकास भएको थियो त्यसैले यसलाई पुनर्जागरण, प्रबोध युग, ज्ञानोदीपन युगको रूपमा चाहिँ लिन सक्छौँ। त्यस्तै गरी स्वस्थ जीवनशैलीको अर्थ एक वाक्यमा उल्लेख गर्नुहोस् भनेको छ। शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक रूपमा स्वस्थ निरोगी जीवनयापन गर्ने कलालाई स्वस्थ जीवनशैली भनिन्छ भनिएको छ। यसै गरी पूर्वीय चिन्तनको एक प्रमुख विशेषता उल्लेख गर्नुहोस् भनेको छ भने पूर्वीय चिन्तनको विशेषता विशेष गरेर नैतिक मूल्य मान्यताबाट दैनिक जीवनमा निर्देशित चिन्तन हो। जीवनोपयोगी शिक्षालाई एक वाक्यमा परिभाषित गर्नुहोस् भन्ने अर्को प्रश्न रहेको छ र यो प्रश्नको उत्तरमा जीवनोपयोगी सिप सिकाउने प्रक्रिया, हेर्नुहोस् है त, जीवन उपयोगी सिप सिकाउने प्रक्रिया नै के हो त जीवनोपयोगी शिक्षा हो, जसले मानव जीवनलाई सरल, सहज, सृजनशील र मर्यादित बनाउन सहयोग गर्दछ। यसै गरी पूर्वीय परम्परा अनुसार जीवनोपयोगी शिक्षामा योगदान पुर्याउने कुनै दुईवटा दर्शनको नाम लेख्नुहोस् भन्यो भने पूर्वीय परम्परा अनुसार जीवनोपयोगी शिक्षामा योगदान पुर्याउने दुईवटा दर्शनहरू योग र वेदान्त हुन्। योग र वेदान्तले हामीलाई पूर्वीय दर्शनको बारेमा चाहिँ धेरै शिक्षाहरू दिएका हुन्छन्। त्यसै गरी स्वस्थ जीवनशैली भनेको के हो भन्ने कुरा पनि सोध्न सक्छ यहाँहरूलाई।
अब रोग र दुर्बलताबाट मात्र मुक्त नभइकन, हेर्नुहोस् है त, हामी रोग र दुर्बलताबाट मात्र मुक्त नभइकन शारीरिक, मानसिक, सामाजिक, आर्थिक र आत्मिक रूपमा स्वस्थ भएको जीवनशैलीलाई स्वस्थ जीवनशैली भनेर भन्दछौँ। यी प्रश्नहरू सँगै अर्को प्रश्न पनि तपाईँलाई सोध्न सक्छ, जसमा पूर्वीय चिन्तनको वर्तमान समयमा अभ्यास कसरी भइरहेको छ बुँदागत रूपमा प्रस्तुत गर्नुहोस् भनेर सोध्न सक्छ। यस्तो प्रश्न आएको खण्डमा यहाँहरूले पूर्वीय दर्शन वा चिन्तन विशेष गरी एसिया महादेशमा विकसित भएको चिन्तन हो। यसमा विश्वको पूर्वी भूभागमा अभ्यास भइरहेका विभिन्न धर्म, दर्शन तथा परम्पराहरूको विशेषता झल्किन्छ। पूर्वीय चिन्तनलाई हाम्रो दैनिक जीवनमा हामीले प्रयोग गर्दै आइरहेका छौँ, जसले हाम्रो दैनिक जीवनका समस्याहरू समाधान गर्न सहयोग पुर्याएको पाइन्छ। त्यसैले पूर्वीय चिन्तनको वर्तमान समयमा भइरहेको अभ्यासको सम्बन्धमा निम्न अनुसारको बुँदाहरूले प्रश्न पार्दछन् भनेर केही बुँदाहरू यहाँ प्रस्तुत गरेको छु। पहिलो बुँदा रहेको छ, पूर्वीय चिन्तनले हामीलाई सामूहिकतामा मिलेर बस्न र बाँच्न सिकाएको छ, जसको अभ्यासले विविधतामा एकता ल्याउन सहयोग पुगेको छ। त्यस्तै यसले विश्व शान्तिलाई आत्मसात गरेको छ, जसले हिंसाको बाटो त्यागी आपसी मेलमिलाप गर्न सहयोग गरेको छ भने यसले हामीलाई योग र ध्यानको अभ्यास गर्न सिकाएको छ, जसले हामीलाई शारीरिक, मानसिक र आत्मिक रूपमा स्वस्थ बनाउन सहयोग गरेको छ भने यसले राम्रो कार्य वा सत्कार्य गरे आफ्नो भलो हुने, धर्म कमाउन सकिन्छ भन्ने धारणा राख्दछ, जसले मानिसलाई सधैँ सत्कर्म गर्न उत्साहित गर्दछ। यसै गरी यसले मानिस र प्रकृति बीचको सम्बन्ध एकदमै घनिष्ठ छ भन्ने कुरालाई पनि जोड दिन्छ, जसले प्राकृतिक स्रोत साधनहरूको संरक्षण गर्ने, सम्वर्धन गर्ने कुरा होइन हामीलाई सिकाएको छ। प्रकृतिको पुजारी, प्रकृति प्रेमीको रूपमा चाहिँ हामीलाई प्रकृतिको संरक्षण गर्ने कुरा सिकाएको छ। यसरी हामीले पूर्वीय चिन्तन दर्शन अनुसार जीवनोपयोगी शिक्षा, जीवनोपयोगी सिप र स्वस्थ जीवनशैली बीचको तादात्म्यताका कुराहरूलाई प्रस्तुत गऱ्यौँ। पक्कै पनि आगामी भिडियोहरूमा मैले अन्य पाठहरूको पनि क्रमशः भिडियोहरू ल्याउने छु, त्यसैले यहाँहरूको लागि अत्यन्तै उपयोगी भिडियो हुन सक्छ। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र पुरै भिडियो हेरी प्रतिक्रिया दिन नभुल्नुहोला। हस् त, धन्यवाद। Thank you everyone.